लग्जरी होटल या बजेट होटल, कुन होटल हजुरहरूको पैसाको लायक छ? एकातिर लग्जरी होटलको भाइब अलग, होटलको स्पेस मज्जाको, गजबको गार्डन, स्विमिङ पुल, फराकिलो कोठा, उस्तै राम्रो इन्टेरियर अनि उस्तै मज्जाको अनुभव। यहाँ कोठाको पैसा तिरिँदैन, यहाँ अनुभवको या तपाईँको भावनाको लागि पैसा तिर्ने गरिन्छ। अर्कोतिर छ बजेट होटल, जहाँ कोठा पनि सफा र चिटिक्कको छ, होटलको स्पेस भने खासै छैन, तर खाना साह्रै मिठो छ। होटलको पेरिफेरीमा समय बिताउन भन्दा वरपर डुलेर समय बिताउने यात्रुहरूको लागि उपयुक्त छ। अनि बोनसमा रुफटप बार र स्विमिङ पुल छ। अब प्रश्न यो आउँछ कि कहाँ बस्ने? लग्जरी स्टेले हजुरहरूलाई अनुभव दिन्छ भने बजेट स्टेले स्वतन्त्रता। हजुरहरूले के रोज्नुहुन्छ? नेपालको सबैभन्दा मन पराइने ट्राभल डेस्टिनेसन्सहरू मध्येको एक हो पोखरा, जुन यसको शान्त ताल, पहाडी दृश्य र आरामदायी वातावरणको लागि परिचित छ। पोखरामा बजेट गेस्ट हाउसदेखि लग्जरी रिसोर्ट्सहरू पनि प्रशस्तै छन्। धेरै होटलहरूमा लेक भ्यू रुमसँगै रुफटप क्याफेजहरू पनि हुने गर्छन्। यहाँका होटलहरूले प्राकृतिक सौन्दर्यसँग मिसिएको न्यानो आतिथ्यता प्रदान गर्दछन्। आजको लग्जरी साइटको लागि हामी स्टे गर्दैछौँ बाराही ग्रुपको होटल बाराही पोखरामा। यो सँगै पोखरा सहरभित्रको होटलको बसाइ पनि यो मेरो पहिलो हुनेवाला छ। यो ठाउँ फेवातालबाट छोटो पैदल दूरीमा छ, तर यो आफ्नै संसार जस्तो महसुस हुन्छ। हाम्रो स्वागत वेट टावल र welcome जुसबाट हुन्छ अनि हामी एकैछिनमा रुम चेक इन गर्छौँ। यहाँको रुम स्पेसियस रहेछ, रुमको एमिनिटिजहरू पनि गजबको रहेछ। हामीले हामी बस्ने रुमहरू बाहेक अरू रुमहरू पनि मजाले निहाल्ने अवसर पायौँ। यहाँका प्राय कोठाहरूमा बाल्कोनी छन्। मौसम खुलेको दिनमा चियाका चुस्की लगाउँदै आनन्दले बाल्कोनीमा बसेर हिमालहरू निहाल्न पाइन्छ। यहाँको स्विमिङ पुल एरिया अनि बार एरिया पनि गजबको रहेछ। साँझ परेपछिको यसको रौनकता नै अलग हुने फेरि, अनि अझै रौनकता त यहाँको सांस्कृतिक कार्यक्रमले थपिदिने।
बिहानी पखको शान्तपन, चराचुरुङ्गीको आवाज अनि यहाँको वातावरण पनि गजबको छ। अनि त्योभन्दा गजब यहाँको लोकल चिया र बिहानको हेभी ब्रेकफास्ट छ। होटल बाराहीमा बस्नु भनेको एउटा अनुभव सँगाल्नु हो अनि हाम्रो अनुभव अझै विशेष बन्यो यहाँको खाना, हस्पिटालिटी, कम्फर्टेबल बेड र स्टाफहरूको हसिलो मुहारले गर्दा। होटल बाराही पोखराको मूल्य रुम अनुसार र मौसम अनुसार फरक हुन सक्छ, तर 9 देखि 10 हजार सम्मको दरमा सुरु हुने अपेक्षा भने गर्न सकिन्छ। यो प्याकेजमा दुईजना बस्न सकिन्छ बेड एन्ड ब्रेकफास्ट गरेर अनि यहाँको लग्जरी ट्रिपको अन्त्य गर्न सकिन्छ स्पा गरेर। पोखरा आएको बेला यसो यताउता पनि डुल्नै पर्यो, त्यसैले हामी यहाँको निकै फेमस क्याफे व्यञ्जन आएका छौँ। आजको बजेट स्टे गर्नुभन्दा अगाडि थोरै पेट पूजा होस्।
आवासमा welcome ड्रिङ्क्सले हाम्रो स्वागत हुन्छ। रुम पनि राम्रै छ यहाँको। यहाँबाट फेवाताल र तालबाराही पनि गजबले देख्न सकिने रहेछ। साँझमा आवासको रुफटप अनि यहाँबाट देखिने दृश्यहरू पनि निकै लोभलाग्दा थिए। अनि यहाँको रुफटप बारको कुरै बेग्लै फेरि। ढल्दै गरेको साँझको पोखराको रङ पनि झनै गजबको लाग्यो हामीलाई। एकैछिन साँझको रङमा रङ्गिन हामी बाहिर निस्किन्छौँ। रुममै कफी बनाउन सकिने रहेछ। ब्रेकफास्ट तयार हुनुभन्दा अगाडि हामी आफै कफी बनाएर पिउँछौँ। बिहानी शान्तपनमा कफीको मजा नै बेग्लै हुन्छ फेरि। यो ठाउँको मूल्य कोठा र सिजन अनुसार फरक हुन सक्छ, तर ब्रेकफास्ट सहित लगभग 5000 रुपैयाँमा दुईजना बस्न सकिन्छ यहाँ। अनि ब्रेकफास्ट फेरि यहाँको चानेचुने छैन। हाम्रो बसाई आवास र बाराही दुवैमा अविस्मरणीय रह्यो। चाहे हजुरहरूले बजेटमा एक्सपिरियन्स गर्नुहोस् या लग्जरीमा, हरेक चिजको आफ्नै मजा छ। यो दुईवटै ठाउँमा आरामदायी कोठा छन्, स्टाफहरू मिलनसार हुनुहुन्छ, बफे ब्रेकफास्ट ठाउँ अनुसार र बजेट अनुसार गजबकै छन्। एउटा बार स्विमिङ पुलमै छ भने अर्को बार रुफटपमा छ। समरलाई त दुवै ठाउँ गजब हुने भए। लग्जरी होस् या बजेट, जुनसुकै ठाउँ भए पनि त्यहाँको मोमेन्ट्स र मेमोरिज कस्तो बनाउने त्यो त आफूमा भर पर्छ। जानकारी मैले दिएँ, अब चोइस हजुरहरूको। तर हजुरहरू जस्तो सुकै ठाउँमा बस्न, घुम्न या रमाउन मन पराउनुहुन्छ भने पनि यो दुईवटै ठाउँले मन भने पक्कै जित्नेवाला छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालोले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.